हेलो हेलो, नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ है। अनि अब आज पनि हावा त चलिरहेको छ, तर मेरो आवाज सुन्छ कि सुन्दैन होइन, र पनि म बोलिरहेको छु। आज चाहिँ अलिकति ठुलो बोलिरहेको छु, किनभने हिजो बन्दै सुनिएन र मैले भोइस ओभर गरेको थिएँ होइन। अनि आज पनि हामी चाहिँ आलुबारीमा आएको छौँ। यहाँनिर आलु पनि देख्न सक्नुहुन्छ होइन, यहाँ हलोले जोतिराख्नु भएको छ आलु चाहिँ। अनि आलु टिप्नलाई आइरहेछौँ आज पनि। आज चाहिँ तर हामी दुईजना मात्र छौँ है, यता जिना बसिरहेछ होइन। हिजो चाहिँ एकदमै धेरै मान्छे हुनुहुन्थ्यो भने आज चाहिँ दुईजना मात्र छौँ। अनि यहाँ पर त्यो भाइहरूले खन्नुहुन्छ अरे, अनि मनोज दाई चाहिँ आलु लिएर जानुहुन्छ होला। अनि अब हामी चाहिँ एकछिन आराम गर्छौँ, बस्छौँ है जिना। तिर चाहिँ हिजो अस्ति खन्नु भएको थियो, अनि खनेर चाहिँ यहाँनिर खनिसकेर यहाँनिर एकदमै उयो गरिराख्नु भएको रहेछ होइन, बोरा बोरा राख्नु भएको रहेछ। अनि यहाँ लोड गर्दै हुनुहुन्छ यहाँ गाडीमा। अनि आज चाहिँ एकदमै भद्रपुर बजार चाहिँ लानुहुन्छ क्या यो आलु चाहिँ। आज बुधबार चाहिँ एकदमै हटिया हो नि त भद्रपुर बजार। टिकटक नो, भ्लग ए भ्लग। आलु चाहिँ यहाँ टन्नै छ है। अनि यहाँ लोडिङ हुँदैछ, लोडिङ। अनि हामी चाहिँ कति बेर बस्नु, यो लोड गरिसकेर खन्नुहुने दाइ? ए, यो लोड गरिसकेर खन्नुहुन्छ। अनि हामी चाहिँ आलु टिप्छौँ है, हेर्दै गर्नु होला है त। फेरि हाम्रो साथीहरू यति धेरै आइरहेछन् होइन, सबै यिनीहरूसँग बाँध्दै जुत्दै यस्तो मजाले होइन, पार्टनरहरू क्या, हाम्रो पार्टनरहरू यस्तो रमाइलो भइरहेछ यिनीहरू होइन, इन्डियन केटाकेटीहरू, इन्डियाबाट आएको केटाकेटीहरू होइन। अनि म यसलाई यो भाइलाई नेपाली पनि सिकाउँदैछु क्या। मैले के सिकाएँ अहिले भर्खर, त्यो भन त।
तिमी मेरो बुढी बन्छौ।
भन न छिटो ल।
भिडियो बना रहे।
भन न। भन, तिमी भन्छौ। सिक्दैन है, लजाएर र बाल्टी छोपेको हेर न भाइ, बाल्टीले। आयो। ल यता सुन, म फेरि नेपाली सुनाउँछु अर्को राम्रो, ल सिकाउँछु। तिमी सुन, भन न छिटो। थेत। यी आलु यिनीहरूले चाहिँ टिप्छ, यिनीहरूले चाहिँ बोराको हिसाब टिपिरहेछन् क्या यिनीहरूले। अनि त्यसपछि अरूले टिपेको तिमीहरूलाई हामी पैसा दिँदैनौँ भन्ने छन्, अनि हामीलाई टिप्नु दिएकै छैन क्या। अनि हामी चाहिँ मसिनो मसिनो टिप्दैछौँ, अनि यिनीहरूले चाहिँ ठुल्ठुलो टिप्दैछन् क्या। ऊ यिनीहरू लाइन लाइन भन्दै बाजिरहेछन्। के भन्दैछ?
मामी लानेका एक साथ।
हेर्नु न, यो केटाकेटीले चाहिँ आफ्नो आफ्नो बोरा भराउने रहेछ होइन। अनि उनीहरू चाहिँ पुरा यहाँनिर आफ्नो आफ्नो बोरा भराउँदैछन्। अनि त्यो बोरा भइसक्यो। अनि अब फेरि हामी चाहिँ यहाँ टिप्न जान्छौँ। हाम्रो चाहिँ अलिअलि हुँदैछ, हामी चाहिँ मसिनो मात्र टिप्दैछौँ नि त।
उठा, उठा।
नाम के हो तिम्रो? नाम के है? के है?
लक्ष्मी।
लक्ष्मी। कितना बोरा हो गए?
तीन बोरा।
तीन बोरा भर गए। हिन्दी बोल्न आउँदैन साथीहरू है, के गर्नु अब, यस्तै छ जिन्दगीमा, लतर पतर बोल्नु पर्यो। यत्रो सक्छौ? इतना सकेगा तुम? यहाँ हाल्दैछ, यहाँ पक्रिदिनु पर्यो अब यो बहिनीलाई, यो नानीलाई। हाम्रो केटाकेटीहरू कहाँ? ओइ, ओइ, एकछिन, एकछिन पख ल सानो। हाम्रो केटाकेटीहरू कहाँ यसरी काम गर्छ हेर्नुहोस् त साथीहरू, यो नानीहरू कति काम गर्छन्। बच्चो लोग, ओ बच्चो लोग, बच्चो लोग, ओ बच्चो लोग, बाई बाई।
के भन्दैछ?
के भन्दैछ?
आलु लग्यो त त्यो निकाल्नु।
ओइ, बाई बाई।
हातले गर, हातले।
बाई भन न। ल, यिनीहरूलाई चाहिँ अब हामी बाई गरेर जाँदैछौँ। यहाँ अझै टिप, पाँचवटा आलु लग्यौ भने, पाँचवटा आलु मागेको, साला पाँचवटा आलुको टिपेर जाऊ पो भन्छ त यिनीहरू त। पाँचवटा आलु ठुल्ठुलो मागेको नि त। जमेलो। अङ्कलहरू जानु रे। आन्टी के गर्नुभएको? हाम्रो पाहुनाहरू पनि आज चाहिँ जानुहुन्छ। हाम्रो आन्टी यहाँ हुनुहुन्छ होइन। हाम्रो आन्टीको सम्झना बिर्सना भयो कलकत्ता। अब कति वर्षमा आउनुहुन्छ तपाईँ? कति वर्षमा आउनुहुन्छ भन्नु त आन्टी? कति वर्षमा आउनुहुन्छ भन्नु न।
यस्तो बनाएको।
कहाँ? केही देखेको छैन है। अनि यता चाहिँ हाम्रो सर्वदा आन्टी हुनुहुन्छ।
हाम्रो आन्टी, यता आन्टी, दुईजनै आन्टीहरू हुनुहुन्छ, अङ्कल उहाँ हुनुहुन्छ। अब चाहिँ जानुहुन्छ अनि हामी चाहिँ अब वस्तु लिन जान्छौँ। अनि अहिले नै बाई बाई ल आन्टी, मलाई एकदमै आँसु आयो। ल जाउँ कृष्णा।
खै त हामी पनि भला कस्तो हो।
अहिले चाहिँ म राँगा चराइरहेको छु है, तर आजको दिन चाहिँ एकदम हप्प भयो क्या। आम्मामा, कस्तो गर्मी क्या, घाम चाहिँ लागेको छैन, यस्तो गर्मी हप्प भइरहेछ। अनि कृष्णाले चाहिँ ऊ यहाँ गाईलाई डोरे हिँड्दैछ। अनि म चाहिँ अब यहाँ बाटोमा गएर बस्छु, किनभने यहाँ गहिरो भएर नि होला, पुरा हप्प भयो। आम्मामा, के साह्रो हौ। मेची किनारमा लगाएको खरबुजा चाहिँ सबै नै खत्तम भयो। अनि म चाहिँ राँगा चराउनु आइरहेको छु होइन, मैले अघि पनि भनिसकेको छु। अनि यो त आफै पटपट फुट्छ कि नफुटाएको कि आफै फुटी पनि रहेछ है। यो अब यो बोटै मरेपछि यो के राम्रो रह होला होइन, रहँदैन होला है। बोट मरेपछि त यो फल त पक्कै पनि छिपिने कुरा त आउँदैन होला कि छिपिन्छ कि छिपिन्छ भन्दै भन्दै थियो अघि बिहान त्यो खरबुजा लाउने मान्छेले होइन, तर यो छिपिँदैन होला क्या, सबै फुटिसक्यो त। खोलो यहाँ बढेर त्यत्रो भइरहेछ, असिनाले गरिदिनसम्म गरिदियो क्या यसपालि। खरबुजा लाउनेहरूको त एउटा क्या एउटा पनि आम्दानी भएन हौ यो यसपालि खरबुजाबाट। केही न केही आफ्नो परिश्रम र बिउ के कति ल्याएर के कति हजारको, हजार त के लाखको लाउँछ होला नि, लाखको होला। अनि त्यसपछि मलजल कहाँ गयो है, अनि अब पानी दिने आउँदै लाखको कहाँ गयो। ए के को पाक्नु, यी सबै यस्तो त भइरहेको रहेछ है। बोट मरेपछि अनि यो खरबुजा नै नहुँदो रहेछ नि त। ए सबै ढुसी पो परिरहेछ है। ए खरबुजाभरि ढुसी लागिरहेछ। ए नि त खत्तमै भयो नि, खत्तमै, सबै ढुसी लागिरहेछ। कागहरू हेर्नु न साथी हो, कागहरू आम्मा, खरबुजा खानलाई कम्ती आएको छ त यहाँ, देख्न सक्नुहुन्छ कागहरू। आम्मा, कम्ती छैन त, वरिपरि सबै कराउँदै क्या। आम्मा, खरबुजा फुटेकोहरू छ नि त, अनि त्यसको रस निकाल्दै खाँदै है, कराउँदै गरिरहेछन् कागहरू। ल साथीहरू, अब चाहिँ म गाई बस्तीलाई लिएर घर जाँदैछु। गाई अघि बढिसके अनि राँगोहरू चाहिँ यहाँ पर छन्। जा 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 जा, निक्ली निक्ली। ल अब चाहिँ बल्ल जहाजबाट चाहिँ निकालेर बाटोमा निकालेर हामी चाहिँ हिँडाइरहेछौँ राँगोहरूलाई चाहिँ होइन, अनि घरतर्फ लाग्दैछौँ। मकैको हाल अवस्था त मैले अगाडिको भिडियोमा हालिसकेको थियो। हामीले हिजो आलु ल्याएकोले नपुगेर आज फेरि बिहानतिर हिँड्दैछौँ होइन। अनि आज चाहिँ एकदमै हुस्सु लागिरहेछ होइन। हुन चाहिँ अहिले चैत महिना हो, तर अहिले चाहिँ ठक्क पुस माघ जस्तो मौसम चाहिँ भइरहेको छ, हुस्सु लागिरहेको छ। अनि हुस्सु सुसु माथिबाट शीत झरिरहेछ है। यस्तो भइरहेछ दिन चाहिँ आजको।
फ्रेस हावा खानु गएको भन्नु न, कस्तो आलु लिनु गएको।
अनि हामी चाहिँ जाँदैछौँ।
फ्रेस हावा खानु गएको।
फ्रेस हावा सँगसँगै आलु कुहिएकोहरूको गन्ध पनि आउँछ, त्यो पनि जिनाले चाहिँ क्वाटकुटै निल्छ। निल्छ कि निल्दैन भन न त। ओइ चैत्र 19 गतेको हुस्सु चाहिँ देख्न सक्नुहुन्छ है यहाँनिर, यस्तो हुस्सु लागिरहेछ।
के अरे
हुस्सु हुस्सु हुस्सु
हुस्सु अरे, हुस्से भन्नु नि, हुस्सु हुस्सु भनेको त उयो खेल्ने पो त।
हुस हुस्सु।
कति।
साथीहरू आज चाहिँ फेरि हामी आलु खन्नु आउनेहरू भन्दा हामी आलु टिप्ने चाहिँ छिटो आयौँ होइन। अनि यहाँनिर अब हामी चाहिँ के गर्नु, अब यो मसिनो आलु यहाँ छोडिएकोहरू चाहिँ टिप्दै बस्छौँ। अब के गर्नु है, यस्तै छ जिन्दगीमा, कहिले छिटो हुन्छ त कहिले ढिलो हुँदो रहेछ। अनि आज चाहिँ हामी छिटो आएछौँ, आलु खन्ने मालिकहरू चाहिँ आउनु भएको छैन।
अनि हामी चाहिँ छिटो आएछौँ।
तिनीहरूले पनि त
अनि आलु चाहिँ यहाँ यसरी राख्नुभएको रहेछ छाप्रो लाएर है यहाँनिर। अनि हामी चाहिँ उहाँबाट लट्टे टिप्नु जाँदैछौँ, किनभने लट्टे हामीलाई हिजै लानु भन्नुभएको थियो एकजना अङ्कलले। रातो लट्टे परेछ। रातो लट्टे त मैले जिन्दगीमा कहिले पनि खाएको थिइनँ।
सबै फुटिसकेको छ यार, हेर्नु न।
अनि यो त ठुटै मात्र छ
अन्त
रातो लट्टे।
सबै फुटिसकेको छ ल।
हामीलाई टिपेर लानु भन्दै हुनुहुन्थ्यो, अनि आज टिप्नु आएको सबै छिपेछ। हामी नलाने है। यस्तो रातो लट्टे त म त खाएको पनि छुइनँ हौ। यस्तो त मकै यहाँ चाहिँ फल लागेर ठिकै रहेछ, फल नलागेको ठाउँ चाहिँ पुरा खतम भइरहेछ। अघि बिहान चाहिँ पुरा हुसे लाग्यो होइन, अनि पुरा घाम लाग्ला जस्तै भएको थिएन।
अहिले त टिल्ल घाम लाग्यो है।
अहिले चाहिँ यस्तो टिल्ल घाम लागिरहेछ, यस्तो गर्मी भइरहेछ है। हामी त आलु टिप्न आएको। अनि यता हाम्रो फुदे दाइ कहाँ जानुभयो? ऊ यहाँ हुनुहुँदो रहेछ। अनि मेरो राजा बेटालाई बाई भन्नु आएको क्या, विशेष गरी चाहिँ म उता थिएँ होइन।
राजा को सकल दिखाओ सकल।
राजा बेटा फेरि भागेको भागेकै गर्छ क्या, उयो छ होइन पहेँलो लाउने।
तुम क्यों हमसे डरा रहे हो? मत डराओ, हम इंसान ही है।
अनि हेर्नु नि यत्रो यत्रो बाबुहरू पनि काम गरिरहेछन् क्या।
उयो भाइ कस्तो लजाउँछ हौ, के कस्तो लजाउँछ हौ?
अनि यहाँ हाम्रो दाइ र भाइले चाहिँ खन्दै हुनुहुन्छ, खन्दै भन्दा नि हलो तानेर।
वो बहुत बुरा बोल्ता है। ए के अरे बुरा होइन हौ, के अरे हो कि नाम के उयो भन्छ भन्दाखेरि हौ, अलिक धेरै बेरसम्म भन्छ भन्दाखेरि के भन्छ त्यही हो क्या, अलिक धेरै के।
ओए बाउली के हो? बाई बाई राजा बेटा बाई। खोइ त बाई भनेको
बाई बेटा बाई।
खै बाई नै भन्दैन यार, सबैजनाले बाई भन न हौ।
बाई नहीं बोलते हो तुम लोग हमको। Bye बोलो।
Bye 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 bye.
यहाँ आंटी के मुंह में एक डला आलू फेंक दो।
ल हामी त घर गएको है।
कल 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 देखेंगे हम कल।
अब यहाँनिर उसको
आपका इंस्टाग्राम में है ना मेरे पास आईडी, वहाँ देखेंगे।
ऊ यो पल्लोपट्टि त्यो भाइको चाहिँ गर्लफ्रेन्डको फोटो देखाउँछु होइन, 12 बजीसम्म बस भन्छ।
तर 12 बजी भनेको है।
अनि के गर्नु होइन, आफूलाई यहाँनिर भोक लागिसक्यो। अनि हामी चाहिँ घर जाँदैछौँ। अब गर्लफ्रेन्डको फोटो हेर्नको लागि 12 बजीसम्म को बस्छ हौ होइन जिना?
भोलि भोलि।
अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। लास्टै घाम चर्को टिलिक्क टल्किरहेछ गाइज। अनि हामी चाहिँ वस्तु लिन आएको, राँगा लिन होइन। अनि दुईजना चोरहरू आए।
यस्तो हालतमा भिडियो नबनाउ न।
यी चोरहरूले चाहिँ के ल्याएका, के ल्याएका है,
चोरेको चाहिँ होइन ल।
के ल्याएको गाइज?
खजाना।
खजाना, खजाना देखाउ न यार,
वाटरमेलन।
खजाना।
कस्तो काँचै बोकेर आएको त भनेको है।
तिमीलाई यत्रो बोलाउँदा पनि के चाहिँ गरिबस्छ हौ?
अनि ऊ राँगाहरू हिँडै हिँड्दै गर्छ।
ज्या खरबुजा छैन हौ, सकेछ नि,
यो भरे अब उतै काट्नु होला नि।
अँ ओइ हो र,
सबै सकेछ नि उतै। सकेछ त त्यहाँ सबै फुटाएर, अस्तिको भन्दा छैन।
अबै लग्यो। हेर त, हामीलाई त पाक्छ भन्दै थियो त, के भएको नि?
हेर्छु।
ओइ यस्तै खरबुजाहरू पनि सबै लगिसक्यो अरे।
अब हामी पनि लानुपर्छ होला सुँगुला बरु साह्रो नि।
बरु लाँदा हुन्छ हौ। त्यो बुढोले त के त्यहाँनिर राँगा।
कति मान्छेहरू आएर पारीको मान्छेहरू कति कति बोरा लगायो अरे।
अबै कसले भनेको
मान्छेहरू
ए मान्छेले लग्दैछ अझै।
आइरहेछ त्यहाँ अझै मान्छे?
यति मान्छे नै मान्छे।
ए हो र,
ए हो र, भ्लग बनाउनु जानु पर्थ्यो नि भन्छ अब।
बोलाउनु पर्दैन नि मलाई।
बोलाएको त अघि।
यहाँनिर दुलो दाली छ है, खरबुजोले उयो असिनोले दुलो बनाएको यो।
त्यतिखेर चाहिँ के गर्दै ए जाउँ हौ लु, ओइ साढे ए 3 पो बज्यो।
जाउँ न अब, जाने त।